पछाडि भराइन्छ है।
तपाईँहरू अलिक पर पर छिटो टाढाबाट लिइदिनु न।
ए भराइन्छ कि
वीरेन्द्रजी कता हुनुहुन्छ?
यो फोटो चाहिँ हजुरको
तपाईँ
कलेक्सन।
हामीले यो हलमा र सम्पूर्ण कार्यक्रमको बायाँपट्टि बाहिर रिमार्क्स पोइन्ट भनेर राखेका छौँ। विश्वास लागेको छ र त्यही अनुसार अनुरोध गर्दछु। ज्यूको गाडी पनि त्यहीँ रोक्यो, प्रधानमन्त्रीज्यूको गाडी पनि आउँदै हुनुहुन्छ, त्यही आउने कष्ट नगरिदिनु हुन अनुरोध गर्दछु। त्यस पश्चात
म केन्द्रीय प्रचार सूचना तथा सञ्चार विभाग सदस्य अनुसारलाई उत्सवका रूपमा मनाइन्छ। यस्तै एउटा उत्सव शिखर पुरुषको पनि गरिसकेका छौँ। अबको क्रममा भने आजको यस कार्यक्रमको।
तपाईँहरू पनि पछि सर्नु न।
होइन साथीहरू अलिकति ग्याप गरिदिनु न यतापट्टिको, यो लाइन ग्याप गरिदिनु न, अलिकति चढाइदिनु न, छेकिन्छ क्या।
र आज गिरिजाबाबु नभए गणतन्त्र पनि आउँदैन थियो नेपालमा। त्यस कारण चाहिँ नि गिरिजाबाबु चाहिँ नि 7 सालको क्रान्तिदेखि नै नेपालको राजनीतिमा, नेपालको प्रजातान्त्रिक आन्दोलनमा अत्यन्तै क्रियाशील, सक्रिय र जुझारु व्यक्तित्वको कारणले नेपालमा प्रजातन्त्र मात्रै फर्केन र गणतन्त्र समेत नेपालमा आएको छ। त्यसकारण चाहिँ नि गिरिजाबाबुसित मैले वास्तव भन्यो भने आफ्नो कुरा गर्ने भने मैले विद्यार्थी बेलामा नै उहाँलाई चिनेको हो। विद्यार्थी बेलामा चिन्दाखेरि उहाँले चाहिँ नि म त्यस बेला युनिभर्सिटीको इलेक्सन थियो इस्युको, त्यस बेला उहाँले मलाई सपोर्ट गर्नुभएको थियो, तैपनि म हारेको हो वास्तवमा पहिलो उसमा चाहिँ। पछि त्यस कारण चाहिँ नि हाम्रै पार्टीभित्रका साथीहरूको बिचमा झगडा भयो। त्यस कारण चाहिँ नि अब यो हार्नु कारण धेरै छन्। अब चाहिँ त्यो मैले दुर्गाप्रसाद झा शहीद हो भनेपछि त्यहाँ के त रिसाए मान्छेहरू, त्यसपछि त उल्टो भइहाल्यो मलाई, अब हराउनु लागिहाल्यो। त्यस कारण चाहिँ नि यी सबै कुराहरू छन्। अब जस्तो लडाकु छ त्यसपछि चाहिँ नि अनि 28 सालमा पार्टी सभापति हुँदाखेरि नेविसङ्घको सभापति हुँदाखेरि उहाँको समर्थन भएको कारणले पनि म नेविसङ्घको सभापति भएको हो। त्यस कारण चाहिँ नि उहाँले चाहिँ नि मलाई चाहिँ धेरै मद्दत गर्नुभएको थियो, बोलाउनु भएको थियो। साथसाथै नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि नै लड्दै लड्दै उहाँले चाहिँ नि कहिले नथाक्ने व्यक्तिमा बिहान चाहिँ 3 बजे उठेर 4 बजे उठेर हिँड्ने मान्छे र त्यस्तो नथाक्ने मान्छे, त्यस्तो व्यक्ति